नमस्कार, म कृष्ण लम्साल। आज कक्षा 10 को नेपाली विषयमा रहेको नेपाली हाम्रो श्रम र सीप कविता वाचन गर्न गइरहेको छु। यो कविताका कवि हुनुहुन्छ मुकुन्द शरण उपाध्याय। नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्नेछ। नेपाली भाषा संस्कृति कला साहित्य साँच्नेछ। त्यसैले आऊ नेपाललाई बलियो बनाऊ। नेपाली हाम्रो श्रम र सीप स्वदेशमै लगाऊ। नेपाल भोको रहन्छ सितो एउटैले नखाए। नेपाल नाङ्गो रहन्छ टालो एउटैले नलाए। यसैले आऊ खाना र नाना सबैलाई पुर्याउँ। नेपाली हाम्रो श्रम र सीप स्वदेशमै लगाउँ। पहाड भन्छ पसिना पाए म स्वर्ग भुलाउँथे। तराई भन्छ सिँचाइ पाए म सुन झुलाउँथे। के छ र गाह्रो होस्टेमा हैसे सबैले मिलाए। सबैले चोखो श्रम र सीप स्वदेशमै लगाए। यो कस्तो देश सृष्टिकै बेला विज्ञान पाएको। देवता ऋषि मनुष्य मिली वेदान्त गाएको। मुन्दुम महान धम्मपद महान सम्पदा महान। विश्वमै छैन धरती महान यो देश समान। पूर्वले दियो विश्वकै लागि रहस्य विशाल। अपूर्व शिरो मुकुट हाम्रो सर्वोच्च हिमाल। ऋषिले सुने रहस्य यही बिउजेर सखार। हे धन्य पुर्खा प्रकाश पुञ्ज वन्दना हजार। नेपाल आमा यो दिव्य आभा जगाउँ कसरी। आलस्य निद्राहीनता सारा भगाउँ कसरी। आशिष देऊ एकै र फेरि पसिना बगाउँ। नेपाली हाम्रो श्रम र सीप स्वदेशमै लगाउँ। नेपाली हाम्रो श्रम र सीप स्वदेशमै लगाउँ। धन्यवाद।